हाई गाइजहरू, यहाँहरूलाई कमल भीम युट्युब च्यानलमा हार्दिक स्वागत छ गाइजहरू। आज म मोहन्याल गाउँपालिकाको केही भागहरू देखाउन गइरहेको छु गाइजहरू। कैलाली जिल्लाको सुगम जिल्लाको दूरदराजमा रहेको दुर्गम गाउँपालिकाको केही भागहरू देखाउन गइरहेको छु गाइजहरू। अत्यन्तै सुन्दर हरियाली, डाँडाकाँडा भरिपूर्ण भएको, चारैतिर अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको क्षेत्र यो मालिका खान भन्ने, मालिका डाँडा भन्ने ठाउँ हो गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँदेखि यो डाँडादेखि तराईको सबै भूभागहरू देख्न सकिन्छ र यहाँदेखि उत्तरतिर हेऱ्यो भने हिमालयहरू पनि देख्न सकिन्छ गाइजहरू। अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको हाम्रो यस मोहन्यालमा अझै पनि धेरै विकासहरू हुन सकेको छैन गाइजहरू, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर छ, चारैतिर हरियाली र बस्ती, चारैतिर हरियाली बिचमा बस्तीहरू देख्न सक्नुहुन्छ गाइजहरू। विशेष गरेर यस क्षेत्रमा मगर समुदायका मानिसहरू बसोबास गरेको पाइएको छ गाइजहरू। हरियाली तराईको चारैतिर धेरै टाढा सकिन्छ। अत्यन्तै सुन्दर बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो क्यामेराले कैद गरिरहेको भिडियो हेर्न सक्नुहुन्छ गाइजहरू। अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको क्षेत्र यो देखिरहेका छौँ। कटौँजे यस मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय अवस्थित भएको ठाउँ र त्यहाँ निमाविसम्मको शिक्षा पनि आर्जन गर्न सक्ने त्यहाँ एउटा विद्यालय पनि छ। स्वास्थ्य चौकी लगायतका पसलहरू पनि यहाँका बासिन्दाहरू पनि किनमेल गर्नका निम्ति त्यहीँ जाने गर्दछन् गाइजहरू, देख्न सक्नुहुन्छ। क्यामेराले कैद गरिरहेको पछाडिको दृश्य चाहिँ कटौँजे भन्ने ठाउँ हो गाइजहरू। यस मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय अवस्थित भएको ठाउँ। हामी चाहिँ हिँडिरहेका छौँ गाइजहरू बाटोमा। यहाँको दृश्य देख्न सक्नुहुन्छ। यहाँको दृश्य चाहिँ अत्यन्तै सुन्दर, अत्यन्तै मनोरम वातावरण छ गाइजहरू, देख्न सक्नुहुन्छ। चारैतिर हरियाली, मेरो पछाडि हिमालयको केही भाग गाइजहरू चाहिँ यस मोहन्याल गाउँपालिका वडा नम्बर 5 मालिकाकै काखमा अवस्थित श्री अरुणोदय आधारभूत विद्यालय रहेछ गाइजहरू। विद्यालय अत्यन्तै सुन्दर, चारैतिर हरियाली वातावरण भएको क्षेत्रमा अवस्थित रहेछ गाइजहरू। यहाँ चाहिँ विद्यालय अत्यन्तै सुन्दर रहेछ विद्यालय, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर छ। यहाँदेखि चारैतिर डाँडाकाँडा देख्न सकिँदो रहेछ। खेल मैदान पनि प्रशस्त मात्रामा रहेछ गाइजहरू। यहाँ चाहिँ प्रावि तहको पढाइ हुँदो रहेछ कक्षा 5 सम्मको। देख्न सक्नुहुन्छ खेल मैदान अत्यन्तै सुन्दर छ। पहाडमा पनि उसरी ठुलै छ गाइजहरू। यस विद्यालयका केही भवनहरू अत्यन्तै सुन्दर रमणीय वातावरणमा अवस्थित रहेछ यस विद्यालय। देख्न सक्नुहुन्छ गाइजहरू यहाँको वातावरण, यहाँको दृश्य, चारैतिर हरियाली हरियाली डाँडाकाँडाले भरिपूर्ण भएको अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको दृश्य रहेछ गाइजहरू। हजुरहरू पनि यस ठाउँलाई भिजिट गर्नका निम्ति आउनुभयो भने मोहन्याल गाउँपालिका वडा नम्बर 5 कटौँजे भन्ने लोकेसन चालु गरेर आउनुहोला गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँ खाना बस्नको लागि पनि होटेलहरू पाउँदो रहेछ गाइजहरू, त्यति गाह्रो छैन घुम्नलाई। बर्खाको समयमा चाहिँ गाडी मोटर नभएको कारण हिँडेर आउनुपर्ने रहेछ गाइजहरू। देख्न सक्नुहुन्छ यहाँको विद्यालय।
अत्यन्तै सुन्दर ठाउँमा यहाँ बालबच्चालाई पिउनको लागि पानी धारा पनि रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर छ यहाँको बस्तीहरू गाइजहरू, देख्न सक्नुहुन्छ। लेखमा पाइने विभिन्न प्रजातिका जडीबुटीहरू र फलफुलहरू, काफलहरू, आरुहरू, सुन्तलाहरू, धेरै प्रकारका फलफुलहरू पाउँदो रहेछ गाइजहरू। यस क्षेत्रमा। तपाईँहरूलाई अरू अरू भिडियोमा देखाउनेछु। यहाँको बहुमूल्य चिज सल्लाह प्रशस्त मात्रामा पाउँदो रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। चारैतिर मनोरम वातावरण, विभिन्न चराचुरुङ्गीको आवाजहरू, अत्यन्तै सुन्दर रमणीय क्षेत्र। हजुरहरू पनि आउन सक्नुहुन्छ यस क्षेत्रमा घुम्नका निम्ति गाइजहरू, देख्न सक्नुहुन्छ। बसिरहेको छ गाइजहरू। घरको आँगनदेखि हिमालयको काखहरू देख्न सकिँदो रहेछ। अत्यन्तै सुन्दर, सुन्दरै सुन्दरताले भरिपूर्ण भएको, जति बयान गरे पनि कम हुने गाइजहरू। तपाईँहरू आफै देखेर मूल्याङ्कन गर्न सक्नुहुन्छ गाइजहरू। अत्यन्तै सुन्दर क्षेत्र। सरहरूले यस क्षेत्रलाई निहाल्दै हुनुहुन्छ, साथीहरूले फोटो खिच्दै हुनुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँको सुन्दरता देखेर सरहरूले पनि अब अत्यन्तै गुणगान गाइराख्नु भएको छ गाइजहरू। सेल्फी हान्दै हुनुहुन्छ साथीहरूले। अत्यन्तै सुन्दर ठाउँ छ गाइजहरू। यहाँका बाटाघाटाहरू अझै पनि नबनेका रहेछन् गाइजहरू। यहाँको आरो खाँदैछन् नानीले, प्रशस्त मात्रामा आरो पाउँदो रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। बस्नको लागि होटल पनि रहेछ यहाँ बाटैमा गाइजहरू। खाना बस्नको पुरै व्यवस्था रहेछ गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ। यसै गरी यहाँको सुगम जिल्लाको दूरदराजमा रहेको मोहन्यालको अवस्था यस्तो छ गाइजहरू। बर्खाको समयमा यसरी भारी बोकेर हिँड्नु पर्दो रहेछ। यहाँका कृषकहरूले खसी बोका पनि पालेका रहेछन्। यस्तो छ गाइजहरू अवस्था मोहन्याल, हाम्रो मोहन्यालतिरको। यसरी भारी बोकेर हिँड्नु पर्दो रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। उहाँहरू केही भन्दै हुनुहुन्छ। सुगम जिल्लाको दुर्गम गाउँपालिकाको अवस्था यस्तो छ गाइजहरू, देख्न सक्नुहुन्छ गाइजहरू। हाई फाइनली गाइजहरू हामी चाहिँ घरमा पुगिसक्यौँ गाइजहरू। अब हामी चाहिँ अब विश्राम गर्ने समय भयो गाइजहरू। फेरि अरू विभिन्न यहाँको नयाँ ताजा अपडेट लिएर हामी अर्को भ्लगमा भेट्नेछौँ गाइजहरू।